आफ्नो तौलभन्दा 2 गुणा बढी भारी पिठ्युमा बोकी समुद्री सतहदेखि 4000 मिटरको उचाइमा हिँड्ने उनी हुन् सोलुखुम्बु निवासी मानवीर राई। 22 वर्षका उनले यो पेसा अँगालेको 6 वर्ष भयो। उनी 16 वर्ष हुँदादेखि नै हिमाली भेगमा भारी बोक्न थालेको बताउँछन्। गोरो वर्ण, मिजासिलो स्वभावका उनी सानै उमेरमा जीवनको परिपक्वता बुझेका देखिन्छन्। उनीले आफ्नो घरदेखि स्कुल टाढा भएकोले 2 कक्षासम्म मात्र पढ्ने अवसर पाए, तर आफ्ना छोराछोरीलाई भने उच्च शिक्षा दिने सपना भारीसँगै बोक्छन्। हामीले झट्ट हेर्दा उनको दैनिकी सङ्घर्षशील देखिन्छ। 7 फुटे गोब्रे सल्लाको तक्ती स्याङबोचेदेखि लोबोचे 5000 मिटरको उचाइमा पुर्याउँदा एउटा तक्ती बापत 1000 रुपैयाँ पाउँछन्। त्यसैले उनी एकैचोटि 9 पिस तक्ती बोक्छन्, जबकि उनको आफ्नो तौल भने 52 केजी मात्र छ। 9 पिस तक्ती बोकी उनी 3 दिनमा 9000 त कमाउँछन्, तर उच्च हिमाली क्षेत्रको महँगो खुवाई र बसाइले गर्दा 4000 मात्र बचाउँछन्। यस कथाका उनी एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्तै धेरै मानवीरहरू हिमाल सरी भारी बोकी हिमालकै यात्रा गर्छन्। तपाईंहरूले एभरेस्ट ट्रेकमा बाटैभरि धेरै मानवीरहरू भेट्नुहुन्छ। खुम्बु क्षेत्रको सुविधा र सुविस्तामा उहाँहरूको अमूल्य योगदान छ। They are the unsung heroes of Everest. We bow to them with pride and respect.
कति केजी छ तपाईँले बोक्नु भएको?
हजुर?
कति केजीको वेट हो तपाईँले बोक्नु भएको?
100 केजी जति होला।
100 केजी है?
हजुर।
आम्मामा, अनि कहाँ पुर्याउनु पर्ने यो?
यो लोबुचे पुर्याउनु पर्ने हो।
लोबुचे?
हजुर।
5000 मिटर?
हजुर।
कहाँदेखि बोक्नु भएको?
यो स्याङबोचेदेखि हो।
स्याङबोचेदेखि है?
हजुर।
अनि कसरी केजी बोक्नुहुन्छ कि कस्तो?
गोटाको हिसाब हुन्छ।
गोटा?
हजुर।
यो त काठ होइन तपाईँको?
हजुर।
कसरी त, कतिवटा बोक्नु भएको छ अहिले?
9 पिस छ।
24?
9 पिस छ।
9 पिस?
अँ।
पिसको कसरी?
पिसको 1000 हो।
पिसको 1000?
अँ।
अनि स्याङबोचेदेखि लोबुचे पुग्दा 1000 रुपियाँ आउँछ?
हजुर।
ए, ल, हस्, हस्, हस्। मैले तपाईँलाई उकालोमा बोल्न लाएर दुःख दिएँ। ल, हुन्छ, बिस्तारै आउनुहोस् है।